आज फेरि हामी नयाँ सफरमा सुरुवात भइसकेको छौँ। काले भाइ म भान्जाहरूले गाडु हाने आज फेरि पनि जाँठो एक घन्टा अगाडि आउँछु भनेर कि बाबुलाई कुरेको यी गाडु हानेर बल्ल यस्तो घाममा 2 बजेको घाममा हिँड्दै हामी चाँडो यता हिँड्ने काले। अनि त्यसपछिबाट अब हामी चाहिँ हिँड्दैछौँ। हामी कहाँबाट कहाँ जाने भन्दा हामी यहाँ कपिलवस्तुबाट हाल अब अर्घाखाँची दमाएर जाने, त्यसपछिबाट भान्जा गाडुको घरमा जाने भन्ने कुरो हो। अब ठिस हान्दैछन् बाटा लात्तो हान्नुपर्छ, भान्जा गुरु भए पनि त्यसै ढोक्छु मैले। त्यसै अरू कुरा गर्दै आउँछ। हामीहरू चाहिँ निस्किसक्यौँ बन्कैबाट भित्र छिरेर। अब हामी चाहिँ यहाँ सर्टकट डोटेको बाटो केटाहरू चाहिँ यहाँ आउँदैछन्, गइसकेका छन्। ल हामी लाग्छ। सक्यो अब यहाँ गीत छ नि त अलिअलि। अब यसरी चाहिँ लाग्यो। जोस बबाल छ है बाटो यो अर्घाखाँचीको। अब यस्तोबाट अर्घाखाँची जाने डोटे बाटो यो। र हामीले अब कपडा लाउनु लागेको छौँ। जय होस् प्रभु। अब चाहिँ कपडा लाउने, रेनकोट लाउने, यत्रो छ है कमण्डलु यत्रो छ नि माथि छ। ल हामी चाहिँ हिँडिरहेका छौँ होइन, गन्तव्य बिनाको यात्री भन्ने होइन, हाम्रो गन्तव्य छ। अनि त्यसपछि चाहिँ हामी यसरी चाहिँ हिँडिरहेका छौँ, बाटो घुमाउरो छ। त्यसपछि चिलिलिलिली पारेर पहिरो जाने सम्भावना छ। यदि चाहिँ हामी गइहाल्यो भने पनि युट्युबमा भिडियो छ, हेर्नुपर्छ है। जय होस् प्रभु। गरिसकेपछिको अर्घाखाँचीको अवस्था यस्तो छ है। जय होस् प्रभु। यस्तो बवाल छ नि है। पानी पर्दा पर्दै आउनुपर्छ नि, फेरि पानी बितेपछि हिँड्न हुन्न है, नत्र यस्तो मौसम देख्न पाइन्न नि। यहाँ चाहिँ एकदम रमाइलो रमाइलो व्यक्तित्वहरू हुनुहुन्छ। अनि हामी आधा भिजी भिजी पनि गन्तव्यतर्फ लाग्दैछौँ है, लम्किँदैछौँ। जय होस् प्रभु। हामी चाहिँ यसरी हिँड्दैछौँ एउटै रेनकोटभित्रै। काले दाइले चलाइरहेको चरापिरहेको मलाई। ल अर्को बाख्रो पछाडि कराइरहेछ बे गर्दै। अनि जो जाडो जाडो भयो यार, औडा जाडो भयो। अब केही देखिएकै छैन अगाडि त लामै सिधी राम। अहिले चाहिँ घाम लागिसक्यो है। जय होस् प्रभु। र यसरी चाहिँ हामी हिँड्दैछौँ। टक्ला भएर चाहिँ होइन क्याप लाउनु झ्याउ लागिसक्यो। बाटोमा दोस्तहरू भेटिँदैछन् अनि हामी जाँदैछौँ। बाटो लामो छ, गन्तव्य लामो भए पनि आनन्दले हिँड्दैछौँ। पहाडहरू पहाडका कोचहरू होइन, पुरै चाहिँ गुडवाला छ क्या। जय होस् प्रभु परमात्मा। यस्तो छ है बाटो है, पुरै घुमाउरो है। यसलाई के भन्छ भन्दा C type, just half C and cut it. त्यस्तो बाटोमा चाहिँ हाम्रो रवि मास्टर फेरि काले गुरु है। बाटो फेरि गुड छ नि, यसो तल गयो भने फुर्लुक्क तल, माथि गयो भने फुर्लुक्क माथि है। जय होस् प्रभु परमात्मा। यस्तो बवाल भ्यू छ, बाटो यस्तो छ, भ्यू चाहिँ यस्तो। तलपट्टि खोला। ल अब स्कुटीले तान्न गाह्रो गाह्रो परेको भए पनि हामी तान्दैछौँ। अनि केटाहरू चाहिँ हिँड्दै आउँदैन, तलपट्टि छन्, हामी चाहिँ माथि आइपुगेका छौँ। जस प्रभु लागेको छ यो, हामी चाहिँ यहाँ आइपुगेका छौँ। म एक्लै छु अहिले, स्कुटीमा नतानेको भएर चाहिँ हामी छुटिसकेका छौँ र हामी हिँड्दैछौँ। जय होस् प्रभु। चाहिँ त्रिपल लोड आउँदैछन् हो। आइरह नि। आइपुगेका छौँ यी दमार ए सबै भैलो गाउँदै हाम्रा दोस्तहरू।
उसमा आएको।
हामी चाहिँ यसरी आइसक्यो। यसो छ झोला यस्तो छ। जय होस् प्रभु। पुगेका छौँ। यस्तो गोड एरिया छ। जय होस् प्रभु। स्कुटी पल्टाएँ, कसरी पल्टाएँ भन्दा अघि स्कुटीले नतानेको ठाउँबाट यसो त्यतापट्टि मन गयो। त्यसपछिबाट के भयो भन्दा स्कुटी गुङलुङ्ग भयो। कालेले के भन्दा भन्ने बाटो यस्तो छ, हिलो छ, फेरि एक ठाउँमा गइन्छ हामी।
यत्रो नै गइन्न चिक्ने।
तर मजा आयो पल्टिन नि, तर पल्टिँदै जानुपर्छ। तलपट्टि खस्या भए उसमा गइन्थ्यो, यतैपट्टि खसेको भएर चाहिँ बच्यो। जय होस् प्रभु। एकचोटि लोटेर उठिसकेपछि
लोटेर उठ्नुपर्छ गाइस।
चौचाले आफै पानी खाइयो।
उता बाइक पनि देखाइदिनु।
अब बाइकहरू उतापट्टि छन्, स्कुटी बाइकहरू चिल्लो पाराले। अब ए यतापट्टि अलिअलि पनि लाँदैछ, त्यस्तो त लागेन। स्कुटीमा लाउनु भएन मान्छेलाई लाग्यो।
उता अलिअलि हो।
ल काले भाइ पनि आयो। जय होस्। जनैको भवन देखे पनि अब हामी चाहिँ कहाँ आयौँ भन्दा सुभद्राले पुग्न पुग्न आँटेका छौँ। अबको हाम्रोको 2 मिनटको गन्तव्यपछि हामी सुभद्राले माताको दर्शन गर्नेछौँ। र सुभद्राले माताले के भन्नुभएको छ भन्दा आज तिमीहरू दिव्य दर्शन गर र आज तिमीहरूको कल्याण निश्चित छ भनेर भन्नुभएको छ। त्यही भएर अब हामी सुभद्राले माताको दर्शन गरेर ठ्याक्क पारेर हामी निस्किने है। देउरालीमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै, सुपा देउरालीमा नाच्दै गाउँदै बजाउँदै भन्दै आज सुपा देउराली माताको दर्शन। जय होस् मातारी, जय होस्, जय होस्, जय होस्। कसरी फाल्यो त्यो केटीले हाम फाल्नुहोस् त उता गरेर। बबाल मक्खन छ नि फेरि। अघिको जाने बाटो बबाल थियो, अहिले झन् बबाल छ। यो यस्तो स्कुल एरिया यस्तो ढिलो ढिलो गर्नुपर्छ है रवि गुरु। ल अङ्कल साइड दिनुहोस्। ल अङ्कलले साइड दिनुभयो। ल अङ्कल, ल ल ल अङ्कलहरू पनि ह्यान्डसमहरू। ल ल हामी होइन यी भान्जा सब यहाँ छ नि, हेर्नु मोबाइल तर्साएर हाम्रो स्कुटी बाइकहरू उहाँ छन्, हाम्रो साथ समर्थन दिने दोस्तहरू।
यसलाई चाहिँ ऊ भन्छ, ऐँसेलु भन्छ यसलाई चाहिँ गाई।
यसलाई के भन्छ? ऐँसेलु, वाह यसमा काँडा हुने रहेछ है, हेर्नुहोस् यस्तो गरेर धेरै बोल्यो भने कुचुक्क गर्छ। हो ल जय होस्। दृश्य देख्दा देख्दै अब हामीहरू चाहिँ अब कहाँ पुग्ने हो थाहा छैन, गन्तव्य लामो छ। जय होस्। यसो रेस्ट गरिसकेपछि अब अलिअलि अब नास्ता पानी।
खाने होला नि।
भान्जा गुरु यसो यता हेरिदिनुहोस् त ल, काले गुरु ल, अँ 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 ल।
ओए खै म त खसेँ के।
ओए खतरा देखिएछ है, हामी त ह्यान्डसम देखिन लागेको छौँ यार अलिअलि त है केटा।
हेलो गाइज,
त्यस अलिअलि ह्यान्डसम हुँदै गएको रहेछौँ। अब त्यही भएर पत्याउँछन् कि पत्याउनु त थाहा छैन, तर अब हामी बाटो लाग्यो है त। जस प्रभु यस्तो बाटो हिँड्दैछौँ है हामी। जस प्रभु यस्तो गुडवाला बाटो बाघ लाग्छ अरे, बाटोमा बाघको दर्शन भयो भने बवाल, आजको दिन सार्थक हुन्थ्यो। जय। हामी चाहिँ आइपुग्यो है मान्छे गुरु, मान्छे गुरु ल है त, सबै आइपुग्यो है हामी चाहिँ, केही पनि नदेख्यो न।
म त देखेकै होइन। म देखिन्छ र देखिन्न। यता यसरी होला कि।
ल आइयो काका, हामी आइयो,
फाइनल्ली
आइपुग्यो है त। ल भएन भएन, एकदम गुडसँग आइयो है, भिडियो बनाउँदै आइयो चाहिँ।
आरामदेखि त केही प्रब्लम त भएन नि।
ल अब भिडियोको अन्तिम भोजन ग्रहण भइसकेपछि हामी शयनको अवस्थामा आएका छौँ। मान्छे गुरुले यस्तो गरेर ल ल ल जाडो भयो यस्तो नि, हामीले ओढ्यो केटाहरू यस्तो
यस्तो यो भयो, यो साँच्ची यो भलाको भएन, चिड्डेर मर्छन् मधेसतिर गएको।
हामी यसो गर्ने, अब यसो ब्ल्याङ्केट कसरी उठ्दा यसो गर्ने, सुत्ने। Good night.